दशैंको सङ्घारमा यो नागरिक एकता समाजले आयोजना गरेको यो महत्त्वपूर्ण सम्मान, अन्तर्क्रिया र सांस्कृतिक कार्यक्रमका सभापति महोदय, कार्यक्रममा सम्मानित मृगौला रोग विशेषज्ञ विशेष अतिथि ऋषिराम काफ्लेजी लगायत गायिका कुन्ती मोक्तान लगायत थुप्रै साथीहरू हुनुहुन्छ। सबैको उल्लेख गरेर साध्य छैन, त्यसैले क्षमा प्रार्थीका साथ एकमुष्ट म उहाँहरूलाई सम्बोधन गर्ने अनुमति चाहन्छु। र यहाँ उपस्थित आदरणीय दिदीबहिनी, दाजुभाइ र मित्रहरू, यो कार्यक्रममा उपस्थित भएर सम्मान गर्ने, बधाई र शुभकामनाका केही शब्दहरू व्यक्त गर्ने, यहाँहरूसँग भलाकुसारीका केही क्षणहरू व्यतीत गर्ने जुन अवसर मलाई जुटाइदिनु भएको छ, आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। म यहाँहरूको धेरै समय लिन चाहन्न। बडा दशैंको उपलक्ष्यमा आयोजित सांस्कृतिक कार्यक्रम, यहाँहरू सांस्कृतिक कार्यक्रम हेर्नको लागि आतुर हुनुहुन्छ, मलाई थाहा छ। र त्यसै पनि यो दशैंको मुखमा धेरै भीषण भाषण गर्नु राम्रो हुँदैन, मैले यो बुझेको छु। त्यसैले बधाई र शुभकामनाका केही शब्दहरू मात्रै यहाँहरू समक्ष राख्ने म अनुमति चाहन्छु। आज सम्मानित व्यक्तित्वहरूलाई हामी सबैले बधाई भन्नै पर्छ। उहाँहरूलाई बधाई छ, उहाँहरूलाई शुभकामना छ। यो दशैं, तिहार, छठ अनि उधौली उभौली लगायतका चाडपर्वहरू हाम्रो अगाडि छन्, आउँदैछन्। त्यस अवसरमा सम्बन्धित सबैलाई म धेरै धेरै बधाई दिन्छु, शुभकामना दिन चाहन्छु, सुस्वास्थ्यको कामना गर्न चाहन्छु। यति मात्रै थप गर्न चाहन्छु, आयोजकहरूले यो सम्मानको जुन कार्यक्रम राख्नुभयो, सम्बन्धित क्षेत्रमा निरन्तर क्रियाशील साथीभाइहरूलाई हामीले सम्मान गरेर उहाँहरूले गर्नुभएको कामको लागि उहाँहरूलाई बधाई दिने, उहाँहरूलाई शुभकामना दिने र निरन्तर आफ्नो क्षेत्रमा क्रियाशील भएर लाग्नको लागि हामी सबैले, सिङ्गो समाजले उत्साहित तुल्याउने यही उद्देश्यका साथ यो सम्मान कार्यक्रम गरिएको मैले महसुस गरेको छु। त्यसको लागि आयोजक साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अहिले हामी धेरै चाडपर्वको सङ्घारमा उभिएका छौँ। भर्खरै हामीले संविधान दिवस मनाएका छौँ। यस अवसरमा म यति नै मात्रै आग्रह गर्न चाहन्छु, तपाईँ हाम्रो लामो समयको सङ्घर्षको परिणाम हामीले 2072 असोज 3 गते संविधान बनाउन सफलता प्राप्त गर्यौँ। यो संविधान यति मात्रै म जोड्न चाहन्छु, देशमा थुप्रै संविधानहरू आए। यो संविधानभन्दा अगाडि धेरै संविधानहरू देशमा जारी भए। त्यो संविधान र यो संविधानमा के फरक छ? यति मात्रै आग्रह गर्न चाहन्छु, योभन्दा अगाडिका सबै संविधानहरूको अधिकारका स्रोत शासक थिए। राणा शासन हुँदा राणा शासक, त्यस पछाडि सबै संविधानको स्रोत राजा थिए, तर पहिलो पटक नेपालको इतिहासमा जनता संविधानको स्रोत भएका छन्। यो 2072 को संविधानको सन्दर्भमा। त्यसैले 2072 को संविधान नेपालको संवैधानिक इतिहासमा नेपाली जनताले बनाएको संविधान हो। यो तपाईहरूले बनाएको संविधान हो। त्यसैले हामीले हाम्रो संविधानको प्रस्तावनामा नै लेखेका छौँ। पहिलो पटक अरू संविधानमा यस्तो लेखिएको हुँदैन, यसमा लेखिएको छ हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले संविधान सभा मार्फत यो संविधान बनाएर जारी गर्दै यसको घोषणा गरेका छौँ। त्यसैले यो संविधानको स्रोत नेपाली जनता हो। हामीले संविधानमा साह्रै लचिलो व्यवस्था राखेका छौँ। राष्ट्रिय अखण्डता, जनतामा निहित सार्वभौम सत्ता बाहेक जुनसुकै कुरा परिवर्तन गर्न सकिन्छ। अर्थात् तपाईहरूले चाहना अनुसार समय सापेक्ष परिवर्तन गर्न सक्नुहुन्छ। जनताको आशीर्वाद लिएर, जनताको विश्वास जितेर संविधान संशोधन गर्दै सबै प्रकारको राजनीतिक परिवर्तन गर्न सक्नुहुन्छ। त्यति लचिलो हामीले संविधानमा व्यवस्था राखेका छौँ। व्यक्ति मन पर्दैन, व्यक्ति परिवर्तन गरौँ। पार्टी मन पर्दैन, पार्टी परिवर्तन गरौँ। आवधिक निर्वाचनको व्यवस्था छ, निर्वाचन मार्फत आफ्नो परिवर्तनको चाहना व्यक्त गरौँ। हामीले त्यस्तो संविधान पहिलो पटक नेपालको इतिहासमा बनाएका छौँ। त्यसैले अब राजनीतिक परिवर्तन गर्न आन्दोलन गर्नु पर्दैन, सशस्त्र क्रान्ति गर्नु पर्दैन। अब परिवर्तनको लागि जनताको आशीर्वाद जितेर संसदमा पुगेर संसद मार्फत संविधान संशोधन मार्फत जुनसुकै परिवर्तन गर्न सकिन्छ। यति कुरा राखेर यो संविधानलाई कार्यान्वयन गर्नको लागि हामीले 4 वर्षको समय व्यतीत गरेका छौँ। थुप्रै कानुनहरूको निर्माण गरेका छौँ, जनतालाई अधिकार सम्पन्न बनाएका छौँ। अब यो आधारमा उभिएर देशलाई अगाडि बढाउनको लागि सबै एक ठाउँमा उभिनुपर्ने अवस्था छ। यो बडा दशैंको सङ्घारमा, थुप्रै चाडपर्वहरूको सङ्घारमा आज यो भव्य कार्यक्रम आयोजना भइरहेको यो अवस्थामा म यति मात्रै आग्रह गर्न चाहन्छु, सम्पूर्ण राजनीतिक दलहरूलाई एक ठाउँमा उभिन आग्रह गर्दछु। तराई मधेसदेखि हिमालसम्मका सबै जाति, भाषा, धर्म र संस्कृतिका जनतालाई एकताबद्ध भएर अगाडि बढ्न आग्रह गर्दछु। राजनीतिक दृष्टिकोणहरू आफ्नो ठाउँमा छन्, तर अझै पनि देश र जनताको हितमा एकताबद्ध भएर अगाडि बढ्नु बाहेक हाम्रो अगाडि अर्को विकल्प छैन। यो दशैंको सङ्घारमा त्यसैले यति सम्मानित व्यक्तित्वहरूको अगाडि सबैलाई बधाई र शुभकामना दिँदै फेरि एकपटक देशलाई समृद्ध बनाउनको लागि, सुखी नेपाली व्यवहारमा कार्यान्वयन गर्नको लागि, सिङ्गो देशलाई एकताबद्ध बनाएर अगाडि बढाउनको लागि यो आउन लागेको बडा दशैंले सबैलाई उत्प्रेरित गरून्। यो बडा दशैंको उपलक्ष्यमा सिङ्गो समाज एकताबद्ध हुन सकोस्, यही भावनाका साथ मलाई थाहा छ यहाँहरू सांस्कृतिक कार्यक्रम आतुरताका साथ पर्खिराख्नु भएको छ। त्यसैले अरू कुनै बेलामा आफ्ना कुराहरू राखौँला भन्दै यहाँहरूलाई एकपटक फेरि आज सम्मानित व्यक्तित्वहरूलाई बधाई र शुभकामना दिँदै यहाँहरू सबैलाई बडा दशैं लगायत सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा बधाई दिँदै शुभकामना दिँदै यहाँहरूबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद। नमस्कार।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि माननीय सभामुख तथा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङज्यू, आज